रिमाछे गुरुको बाहुलीबाट वाङ अभिषेक हुँदैछ र सम्पूर्ण हङकङवासीलाई यहीँबाट निम्तो गर्न चाहन्छु।
वाङ अभिषेक हजुर।
रिमाछेला welcome हजुर।
हाम्रो दिदीलाई नमस्ते, शोभा दिदी नमस्ते।
ल नमस्ते, welcome मेरो भाइलाई।
हेलो, thank you दिदी। अनि यो युलुको गेस्ट हाउस चाहिँ रिम्पोछेले स्पेसल हाम्रो लामा र आनेको एजुकेसनको लागि, इन्कमको लागि यो बनाएको।
धन्यवाद। फेरि फेरि आउनु पाएर हजुरको युट्युब च्यानलमा फेरि फेरि आउनु पाएर।
welcome भन्नु।
तपाईँको भ्लग हामी पनि पस्न पायो।
हजुर धन्यवाद।
हजुर छचोटि आउनु।
अब यो साल चाहिँ अब बुद्ध जयन्तीमा राम्रो भिडियो बनाउनु पर्यो अब। सबै ल ल हुन्छ।
भ्लग हेरेर बस्नु झन् आज त मान्छे।
अब हामी यहाँबाट चेकआउट गर्छौँ। Hello everyone, Namaste, Tashi Delek, and welcome back to my channel, Dorjee Jism Vlog. It's me smiling now from Pokhara, and so I have good sleep, good rest in this Yuluko guest house 2 days and then so 2 nights. Yeah, so today I need to say goodbye our Yuluko guest house, and then I think guys you already know by the title today where I'm going. So Hong Kong, my dear Dharma friends, and if you are subscribers, so I'm coming in Hong Kong, and then I was coming with 17 lamas, yeah, 17 lamas and 2 anelas, yeah, and they're all on Nyingma, and so I'm the one Kagyupa, and then so I go with them, and then so we have especially the Vaisak day, the puja, the Buddha Jayanti puja, 8 days we have a program. So if you see my video, so please come and join on the puja, and please meet to me also. And then so I feel very happy. So I have traveled Malaysia, Singapore like this, yeah, so Hong Kong is my first time. And then so specially thanks to Soba Gurung, Soba Didi, for sponsor me to come. And then so also of course thanks to the Hong Kong Namo Buddha Jordan, Namo Buddha Ama Samas, yeah, Jordan. So we are Jordan Center. I think Hong Kong, everyone knew that, yeah, Jordan Center. So we are coming there, and then so we have 18 groups, yeah, 18 lamas and nuns. And then so right now I'm packing and everything is finished, and then I hope my best to show you for Nepal to Hong Kong. So okay, Hong Kong, so I'm coming, and so please come and join with us this special day. Bye bye. Hi guys, अब म यहाँबाट निस्केँ ल, ठिक छ नि है। अनि हङकङको हाम्रो आमा दिदीहरूलाई भेट्न आउँदैछु है सबैजनालाई। ओके, मेरो सुटकेस चाहिँ यति मात्र हो। ओके, सो म ट्राभलिङमा पनि म सामान धेरै पनि लिँदैन म। ओके ल, अब यहाँबाट जान्छु। ओके, सो अनि ओके यहाँबाट गएर अनि म हजुरहरूलाई यस्तो अगाडि तल म देखाउँछु। ओके, अब यो कार्ड पनि निकाल्नु पऱ्यो है, भतियार निभाउनु त पर्दैन, तर निभाइदिउँ है। ओके, सो यहाँबाट निस्केँ म। अनि यो मेडिटेसन रुम सबै छ है। ओके, सो बसेँ म। अनि म चाहिँ ground. Okay, so can you Yuluko guest house, meditation hall होइन, रुम नम्बर 300, 200, अनि म अनि तलको रेस्टुरेन्ट रिसेप्सन होइन। ए गाइस, अनि मेरो यहाँ ब्याग चाहिँ यहीँ छ। अनि रिसेप्सनमा आज चाहिँ ठ्याक्कै बिहान अस्ति चाहिँ भाइलाई भेट्यो, आज चाहिँ हाम्रो बहिनीलाई भेट्यो ल। हेलो बहिनी, आरामै हुन्छ? ओके, बिहान चाहिँ बहिनी रहेछ, भाइ चाहिँ दिउँसोबाट भनौँ है। ओके, सो म हजुरहरूलाई यो थोरै हाम्रो युलुको गेस्ट हाउस फेरि म भन्छु है। अनि म त्यसपछि म ब्रेकफास्ट खान्छु, अनि त्यसपछि फेरि एयरपोर्ट पुग्नुपर्छ।
सो यो युलुको गेस्ट हाउस भयो हाम्रो लगभग रुम अघि तपाईँलाई थाहा भयो होला है, हामीसँग त्यस्तै छ 1500 होइन रुम। अनि त्यसपछि यो ठाउँ सबै यो। अनि योभन्दा भिडियो अझै युलुको गेस्ट हाउसको भिडियो मात्रै हेर्न मन लाग्यो भने हजुरहरूले युलुको गेस्ट हाउस भनेर त्यहाँ युट्युबमा लेख्नु अनि मेरै भिडियो आउँछ है। अनि त्यसपछि म एउटा भन्छु, अब तपाईँहरू यदि ग्रुपमा यो हाम्रो यहाँको कार है, अनि ड्राइभर भाइ चाहिँ प्रदीप मान्छे ह्यान्डसम छ है, अनि उसले चलाउँछ यो चाहिँ। अनि यो हाम्रो युलुको गेस्ट हाउसको हो। तपाईँहरू जहाँ यताउता जाने अनि एयरपोर्टतिर पुऱ्याउने अनि तीर्थयात्रा जाने तपाईँहरू ग्रुप छ भने 5-6 जना छ भने यसमा पनि जान सक्छ है। ओके, सो यो भन्दै अनि म अब युलुको गेस्ट हाउस अब एकछिन म खाजा खान्छु, त्यहाँबाट म हिँडिहाल्छु। अनि त्यसपछि मैले धेरै भन्नु पर्ने छैन किनभने अस्ति मैले पहिलाबाटै भनिसक्यो। अनि यो युलुको गेस्ट हाउस चाहिँ रिम्पोछेले स्पेसल हाम्रो लामा र आनेको एजुकेसनको लागि, इन्कमको लागि यो बनाएको हो। त्यही भएर I feel like home. So म पनि यहाँ बसेँ, मैले पैसा दियो, पैसा दिँदाखेरि पनि म के भयो भने एउटा डोनेसन र एउटा सपोर्टको लागि नै सोच्यो। ओके, सो यो भन्दै अब ब्रेकफास्ट छिटो छिटो खान्छु अनि ट्याक्सी आउँछ अनि म बाटोमा देखाउने गर्छु है। ओके, बाई बाई। आयो है, ल आयो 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 आ ल ल, thank you है भाइ। ओके, धन्यवाद बिचरा। ओ हाम्रो अझै योभन्दा स्पेसल हुन्छ है, तर मैले धेरै भनेन कि हेर्न बिचरा रोटी अन्डा चिया, ओ my God, तरकारी हेर्न, ओ my God. Okay, so म ब्रेकफास्ट खान्छु म है। अब ब्रेकफास्ट खाएर अब यहाँबाट निस्किन लागेको छु। ल अब पाल्पर यहाँ छ, ल पाल्पर या I'm going. ल टासी तेले थोपस
Okay, okay.
Okay या okay ल पाल्पर
Safe flight, safe flight. Enjoy, enjoy in Hong Kong.
Okay Hong Kong आमासम्म।
Japan.
अनि पर्पललाई त चिनिहाल्छ सबैले, पल्परलाई त चिन्नु पर्छ।
Safe flight, Doctor.
Yeah okay पल्पर bye yeah, see you soon after 2 weeks है।
Okay, bye bye.
या ओके, thank you. ल म पल्पर अनि ब्रेकफास्ट खायो। अनि हाम्रो दावा दाई पनि आइसक्यो रहेछ। ल दावा दाई जाउँ। ओ ट्याक्सी आयो। दावा दाईले आज दावा दाईले पनि भेट्नु भयो। ओ हाम्रो भाइ गुड मर्निङ। ल सेक्युरिटी भयो है, ल काम रन गर्नु ल, भेरी गुड। ल दावा दाई ल जमाइ दावा दाई ल ओके।
ल ढिलो हुन्छ अहिले।
अँ त्यही त गेस्ट हाउसलाई बाई बाई भन्नु पऱ्यो। ल बाई ल। ओके दावा दाई र म
अब कति दिनको लाग्यो होला?
यहाँ दुई हप्ता
ओहो, लामै रहेछ है। घुम्नु पर्छ दिइहाल्छ।
दुई हप्ता चाहिँ जाने ल स्पेसल बुद्ध जयन्ती। अनि उहाँ दाइ चाहिँ हाम्रो राम सरको बाबा, पहिला हाम्रो गुरुको गाडी चलाउँछ उहाँले, अहिले चाहिँ उहाँ आफैले यसरी चलाएर हामी जहिले पनि दाइलाई बोलाउँछ, स्याम्पू नजिकै यहीँ बस्नुहुन्छ। ओके सो ल यहाँबाट अब बिस्तारै देखाउँदै गर्छ है। ल दादाले मलाई स्याम्पू कोरा गरेर है ठ्याक्कै यात्रा पनि राम्रो हुन्छ।
ओहो, कोरा गरेर लाने। यात्रा राम्रो होस्। लामा गुरुको लामा गुरु ए बाबाको बाबाजीहरू यहाँ चाहिँ यही हो तपाईँको।
धन्यवाद दादा बिचरा। यहाँबाट है
एउटा यो भित्र चाहिँ त्यो खेल्न क्या, यो के अरे यो हाल्ने चाहिँ डोलर एयरपोर्टभित्र छिर्यो।
अहिले चाहिँ हामी यहाँ अब एयरपोर्टमा आएछु, धेरै जस्तो आइसकेको रहेछ। ल हाम्रो ऊ हिरो अब नमस्ते। ल ल ल ल आरामै हुन्छ है। ल रमाइलो गर्नु पऱ्यो। ऊ हाम्रो सुखवती गुम्बाको एकदम उहाँ हाम्रो फुपूहरू सबैले चिन्नुहुन्छ। ल ल ल राम्रोसँग है यात्रा। ल के भनेछ आज हामी?
सबै ठिकै छ आज।
ल हुन्छ। अनि हाम्रो भाइ साबितको रहेछ। ल यहाँ आउने धेरै छ। टस्तेले ल सबै यहाँ आउनुभएछ। अनि हाम्रो ल टस्तेले ल सेरप टस्तेले सेरपको पनि युट्युब छ है सेरप। यता उहाँ लामा चाहिँ छ। ओके हाम्रो यहाँ भयो। अनि अब हाम्रो सोनम लोबु ल यहाँ। ल ओके खुसी लाग्यो है सबै। ल टसिदेले ल टसिदेले ल टसिदेले। ओके सबै।
ल दिइहालेको। अब त इङ्ग्लिसमा दिनुपर्छ हङकङमा त।
ओके सो मलाई पनि खुसी लाग्यो मैले, किनभने अब यहाँ हाम्रो को को मैले त्यति चिन्दैन क्या। अनि त्यसपछि अनि पछि यताउता गर्दाखेरि धेरैले बिचरा मलाई सबैले चिन्दो रहेछ। अनि त्यही भएर चाहिँ खुसी लाग्यो है। अब भित्र यताउता गर्छ, त्यहाँबाट फेरि भित्र देखाउँछ है, फेरि भित्र धेरै खिच्न मिल्दैन। ओके यति नै, अझै एक दुईजना आउँदैछ। ओके सो बाई। हाम्रो अब चेक सबै भइसक्यो। ल हाम्रो अब सबै रेडी है। ल
हामी आज हङकङको यात्रा तय गर्दैछौँ।
ल यहाँ यात्रामा जाँदैछु। अब हाम्रो यहाँको सबै अब चेक सबै भइसक्यो। अब हामी 11 बजे है। ल ओके यहाँको शुभ नाम भन्नु एउटा।
म लामा फुर्पा फ्रम पोखरा।
लामा फुर्पा। ओके पोखरा। ओ सेम। ल खुसी लाग्यो सबै। यता जाउँ न। ओके सो अब अहिले चाहिँ हामी यहाँ सबै कुरै रहेछ। अनि यता हाम्रो रुपुचे ल
नमस्ते।
रुपुचे ल रुपुचे ल चाहिँ खाना
टुको सङ्गे सिडु।
टुकी सँगै ल सो अनि रुपुचे हामी सबै सँगै ओ सेरा पनि आयो। अनि रुपुचे चाहिँ अहिले हाम्रो हङकङमा अब मेन त्यो पूजामा हामी यताउता सबै उहाँ रुपुछेको वाङ पनि छ हाम्रो। ओके ल अनि हाम्रो अर्को साथीहरू यहाँ हाम्रो ऊ लोपे हाम्रो सोनम, ओहो सोनम पनि भाइरल नै हो है फेरि यहाँ। उसले चाहिँ जस प्रवचनहरू चाहिँ राम्रो दिन्छ। उसको युट्युब च्यानल पनि छ। के अरे सोनम च्यानल नाम के अरे?
Karuna Buddhism centre Nepal.
Karuna Buddhism Centre Nepal.
Buddhism centre Nepal.
अनि सोनमले पनि प्रवचनहरू यताउता राम्रो दिन्छ। ओके सो अब एकछिन यहाँ बस्छु, 9:30 भयो। अब 11 बजेको फ्लाइट चाहिँ अब सबै हामी यतै छ। ल सबै बसिरहेछ। अनि उहाँ चाहिँ सोनमको भाइ होइन, तोङको ढौ दुस सेम सेम छ।
हजुर। ए
ल ल ल म ल सबै यहीँको रहेछ। फेरि म हाम्रो यहाँ खेम्पो सन्तोष रुम्बो चाहिँ यता छ। खेम्पो सन्तोषको एउटा केही भन्छु म। खेम्पो ल अब हाम्रो ग्रुप लिडर बिचरा खेम्पोले दुःख भयो तससँग खेम्पो thank you है खेम्पो ल। सदन रामघाटको खेम्पो ल टासी देलेक खेम्पो ल टासी देले आउँदैछु।
टासी देले सबैलाई टासी देले। ल हामी हङकङ आउँदैछ भक्तजनहरूलाई
सबैलाई हाम्रो यो प्रोग्राममा
ठुलो निम्तो छ भन्नु।
निम्तो छ। हजुर हजुर हो। आया सोनम सोनम छु गजब त कति हो?
100 रुपियाँ रहेछ। आशिका तामाङ कराएको त फाइदै भएन फाइदै भएन।
फाइदा भएन यस्तै रहेछ। ओ यहाँबाट सबै जाने।
Zone 1, 2 and 3 are kindly requested to proceed towards gate number 6 for your boarding process.
म चाहिँ रुपुचेसँग यहाँ।
Thank you. नमस्कार, कृपया ध्यान दिनुहोला।
ल सोनम ल आम्मामामामा।
कतार एयरवेजको उडान सङ्ख्या QR 649बाट दोहा प्रस्थान गर्नुहुने यात्रु महानुभावहरू।
अब रुपुछे म सोनम ल रुपुछे ल thank you thank you thank you Sonam यहाँ सोनम ती छ है।
हेलो स्यान्डविच स्यान्डविच
ए ल खानु पऱ्यो है, फेरि बोलाउँछ बिहानै आइसक्यो यहाँ।
हो त।
ल हामी कफी खाँदैछु रुपुछे र म चाहिँ कफी खाँदैछु है। ल ए सो यहाँबाट टिकट काट्दैछ। ए आमा म बस्छु म बस्छु। ल ए आमा तपाईँ बस्नु त्यहाँ, बस्नु बस्नु सँगै बस्नु, के हुँदैन। ठिक ठिक ठिक। ल अब सबै है सबै ल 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 आने बोल आने ल मेरो भिडियो बल्ल देखेँ आने के सन्तोष। ल हाम्रो नेपाल एयरलाइन्स है। अब हामी यहाँबाट जाँदैछौँ। ओके ओके, यो भयो, आउँदैछ। सबै फोटो हान्दैछ है केटा सबै। ओ हाम्रो एन्ट्रीहरू हङकङमा आउँदैछ अब है। ल नेपाल सबै हेर्नु फोटो ओ हाम्रो सेरप
अनि हाम्रो पूर्व लामा अम्जे हुनुहुन्छ हाम्रो तासी गुम्बाको। अनि उहाँको त मैले परिचय गर्नु पर्दैन, उहाँ आफैमा फेमस
या सेरप या। अब हाम्रो टुलहरू सबै यो भिडियो आउँछ है युट्युबमा। ल हाम्रो टुलहरू
हजुर, ल thank you.
लामालाई यता आइज भन्थ्यो। ल यताबाट जाने। ए सो यहाँबाट हामी माथि जाँदैछौँ। के अरे एयरपोर्ट प्लेनभित्र पस्न लागेको छ है अब।
Welcome to plane
Welcome to plane, Hong Kong.
airline.
Okay, अब भित्र चाहिँ देखाउनु मिल्दैन होला एकछिन है।
त्यो 20को झालमा है ल।
ओके ल नमस्ते।
नमस्ते, हजुरको 21को झालमा यतापट्टि जानु है त।
ओके thank you.
नमस्ते, welcome sir.
होइ thank you. नत्र त पहिला ट्राभलिङहरू जाँदाखेरि त भिडियो नबनाऊ भन्छ कि धेरैले, तर हाम्रो नेपालीको
20को डी हेर्नुहोस् ल यो साइडमा है त।
21F चाहिँ यता झलमा। ओहो ठिक छ।
यो म्याम 20।
ए अहिले अब हामी सिटमा बसिसक्यो। अँ शीतल छ। अँ अनि हाम्रो खेम्पोसँगै लेखिदिएछ सँगै। खेम्पोले मलाई जाल पनि खोलिदिएछ खेम्पोले। धन्यवाद खेम्पो। ल
लोपेनलाललाई झ्यालमा दिएको
भिडियो हाल्नु पऱ्यो नि खेम्पो।
सबै हाल्न पाओस् भने हाम्रो दृश्यहरू।
Thank you. ल सबै बसिसक्यो। ओके सबै यहाँ छ। ओके सबै यहाँ छ। ए अझै
पाइलटले अलि थाक्छ, आउनु पालो पालो गरौँ भन्छ कि अहिले।
हो नि।
सेराले जलाउने हो क्या?
गर्न गएमा सो मास्क आफै तल झर्नेछ। मास्कलाई आफूतिर तानी।
ओके सो अब हाम्रो प्लेन चाहिँ उठ्यो यहाँबाट। 4 hours and 45 minutes कति भन्थ्यो है। ओके सो हामी यहाँ छौँ। टाइम रहेछ।
बियर हो होइन,
हाम्रो यहाँको खानाको आइटमहरू अब खाना आइसक्यो। अनि ल अब खेम्पोले अब छोपा पनि छोपा पुसिङ गर्छ।
नेपाल एयरलाइन्सको
सुरु गरे है।
ल
Thank you Nepal Airlines service एकदम फुड राम्रो रहेछ।
Nepal airlines. ल इन्जोय है, ल इन्जोय इन्जोय इन्जोय। ल सबैले खाना दिँदैछु। ल अब चाहिँ खाना खान्छु। खाना खाएर मेरो विचार अझै 2 घन्टा छ जस्तो भयो। ओके सो इन्जोय इन्जोय। के ल खाना फिनिस। अनि अब चाहिँ ल खाना कस्तो लाग्यो मलाई?
ओ एयरलाइन्सको not bad, not bad.
Not bad है के म Thakali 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 तर
Service was very good.
सर्भिस राम्रो थियो, खाना पनि टाइमिङमा थियो।
है ठ्याक्कै
टाइमिङमा खाना पनि
मिठो भएर अझै कम भयो कि जस्तो लाग्यो।
फेरि थापे हुन्थ्यो। सोनामलाई कस्तो भयो? सोनामलाई खाना
एकदम मिठो लाग्यो अनि तातो तातो पनि थियो, फ्रेस पनि थियो।
सेरप त्यहाँबाट हेर्दैछ।
हेलो, खाना कस्तो भयो?
हेलो, एकदम मिठो छ।
हो, तपाईँहरूलाई कस्तो भयो? तपाईँहरूलाई कस्तो भयो?
सन्तोष सिची धुम्छ सिची। के छ त? हेर्ची छ के भो? यहाँ हाम्रो यहाँ दुईजनालाई खाना कस्तो भयो ल? खाना कस्तो भयो? हजुर ल, खाना कस्तो भयो?
अति मिठो भयो।
आधा पेट त भयो।
आमाहरूलाई ल खाना कस्तो भयो?
नेपाल एयरलाइन्सको खाना चाहिँ धेरै मिठो रहेछ।
एकदम मिठो रहेछ।
नेपाल एयरलाइन्सको खाना राम्रो रहेछ। मकै एकदम अर्ग्यानिक मकै,
मकै हरियो मकै नै खानु भयो।
हरियो मकै चाहिँ ढाका बाटोमा आएर खानु।
मणिपुर, नागाल्यान्ड, त्यही भएर जाने, कोलकाता,
ए ओके,
सब इन्डियाभरै हो प्रायः।
हेर्छ न।
Shillong, Banaras, Varanasi.
Ladies and gentlemen, we have now started our descent for Hong Kong International Airport.
कसको?
In preparation for landing, please return.
ओइ दियो है दियो।
बन्दुक बोकेर आएको।
त्यो त दामी देख्यो यो ठ्याक्कै
भएन कि यो त हाम्रो सिन राम्रो हेर्दैछ।
है। तिम्रो हेर्न यहाँबाट खतरै देखेछ साँच्चै।
एकदम हाम्रो चाहिँ अब भिडियोग्राफरले चाहिँ राम्रो खिच्दै हुनुहुन्छ। हङकङ मुनि खिच्नु, मुनि ऊ त्यो हाउस
उनी है ल कुन चाहिँ?
यस्तो हुँदो रहेछ। बल्ल बल्ल मुख देखेको भयो।
छ कि छ
ओके ल ल्यान्डिङ भयो के पो?
So happy.
So happy हो त।
महिला तथा सज्जनवृन्द, हामी अहिले हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। स्थानीय समयअनुसार साँझको 5:50 गएको छ र बाहिरको तापक्रम 28 डिग्री सेल्सियस छ।
हो।
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकेसम्म सिटमा बसिदिनुहोला। माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउनु हुन अनुरोध गर्दछौँ।
Yes, now we are at Hong Kong
साथै विद्युत उपकरणहरूको प्रयोग गर्न सकिने जानकारी गराउँदछौँ।
Airport.
सामान सबै एकै ठाउँमा रहेछ,
हामीले सबै हेऱ्यौँ।
निकालेर फटफट हिँडिहाल।
यो त सानो एउटा थियो।
सामानहरू राम्रोसँग हेर्नु होला।
यहाँबाट निस्किँदैछु।
हेलो,
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते, धन्यवाद, नमस्ते। ल अब चाहिँ हामी Hong Kong, so we arrive at Hong Kong airport. Sherab, हाम्रो सेराप आउँदैछ। ल Sherab, Hong Kong, welcome to Hong Kong.
Hello, thank you, thank you very much.
Yeah, okay, welcome. ल यहाँबाट जाँदैछु हामी।
ल
अहिले हामी अब यसमै होइन।
यसमै हो। ल हङकङको लिफ्टमा पनि चढेँ ल होइन। ल ठिक छ। ग्रुपमा रमाइलो पनि हुन्छ है, ग्रुपमा काम धेरै हुन्छ, रमाइलो पनि हुन्छ कि। ल अनि त्यहाँबाट हेर्दैछ। या ओके, सो यहाँबाट अघि चाहिँ हामी तलबाट गयो, अहिले चाहिँ फेरि माथिबाट माथि गयो, यहाँबाट माथि गयो अहिले। अघि चाहिँ तल आयो। ओ हिरो या बस ल भइहाल्छ। ल ल ल ल ल केटाहरू ल, म चाहिँ उता आउँदैछु। आमा केटाहरू यो त यो त हिरो ल। ओके, हङकङमा welcome छ सबैजनालाई। अनि ओके, सो यहाँ कोही चाहिँ दुईचोटि त्यस्तै रहेछ, तर म चाहिँ हङकङ चाहिँ मेरो फर्स्ट टाइम है, फर्स्ट टाइम हामी हङकङ चाहिँ मेरो दोस्रो हो।
दोस्रोचोटि, म दोस्रोचोटि। हजुर, म दोस्रोचोटि है गाइजहरू।
ए ओके, दोस्रो रहेछ है। ओके, सो मेरो चाहिँ हङकङ फर्स्ट टाइम।
हामी चाहिँ पहिलोचोटि,
भाइ पनि पाइचोटि है, फर्स्ट टाइम।
पहिलोचोटि हो।
या बाहिर म सँगै रहेछ, बाहिर म चाहिँ सँगै रहेछु।
हाम्रो
ओके, सो सिङ्गापुर मलेसिया त गयो, यो चाहिँ हङकङ चाहिँ फर्स्ट टाइम है। ओके, सो सही हो। ल हाम्रो झोलाहरू आमा, हाम्रो झोलाहरू
भाइरल बनाइदिने टिकटकमा।
बाहिर गयो। ल आयो आयो, ल मलाई हाँसाइदियो हो नि है, किनभने हाम्रो सुरुमा उताबाट आउने ठुलो झोला थियो नि लामाले, किनभने हामीलाई यस्तो रे बिचरा। लामा पनि फर्स्ट टाइम रहेछ, म पनि अब फर्स्ट टाइम भयो। अनि झोला कहाँ छ भने ल म हेर्न फर्स्ट टाइम भन्छ, फेरि नम्बर छ कि अचम्मै यार त है।
कति छिटो फोन आइसकेको है,
त्यही त फोन पनि आइसक्यो, हेर्न हेर्न लामा फोन पनि आइसक्यो लामाको त। ओए अँ सिम छ क्या?
सिम पनि पाइसकेछ क्या हो।
सिमै छ।
अँ ए हामी चाहिँ हेरेको हेरेको
हामी हेरेको हेरे, हामी हेरेको हेरे।
के बोले हाँसाइदिए। ल ल अब घुमाउनु घुमाउनु अनि आयो ल ल ठिक छ ठिक छ, ओके ल हुन्छ जाउँ ल। अहिले टोइलेटमै हँसाइदियो यार। ल ठिक छ, ओके। सो अहिले हाम्रो इमिग्रेसन अनि सबै जस राम्रो भयो है। अनि कुरा पनि धेरै यता उता सोधेन, किनभने हामीले अब हाम्रो सेन्टरबाट हामीलाई भिजाहरू सबै त्यो भइसक्यो नि। अनि thank you. अब यहाँ हामी सामानहरू बोक्दैछ, खेम्बोले लिड गर्छ बिचरा सन्तोष खेम्बोलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँबाट हामी सामान सबै लिएर अनि हामी अब सेन्टरतिर जान्छौँ। सामान माछासम्म दिउँ ल, हिरोले खोज्दैछ है, खोज्दैछ ल।
अझै तिम्रो पायो?
त्यो सबै
ए अँ उता समातेछ एउटा। ओ ल अहिले चाहिँ हामी यहाँ पुरै बसेछौँ। हाम्रो उहाँ आमा पनि हामीसँगै आउनुभयो। नमस्ते आमा।
ल ल ल, आमा समूहको आमै हो के?
ल अनि यहाँ उहाँ दिदी तपाईँ?
अँ, हामी एउटै समूह हो कि।
ए बिचरा अब मलाई हामी थाहा हुँदैन। ए हजुर हजुर हजुर, ए ल ल ल ल अब हङकङ हजुर, ए हजुर हजुर,
म त इन्डिया, उता इन्डिया धाममा गएको थियो, उता हरिद्वार, बद्रीनाथ, केदारनाथ, उता हिम।
ए ए अँ हो ल ल ल ल हजुर हजुर,
हजुर, आमामामा गाह्रो कति हो कति, स्वर्गै रहेछ। अनि उता गएर अनि आज यहाँ गुरुहरूसँग जानु परेर हिजो मात्रै आएको म काठमाडौँमा। अनि हिजै झन्डै त्यहाँ एउटा टिकट पाइहाल्यो, त्यहाँदेखि तपाईँहरूसँग आउन पायो भाग्यले।
ए बिचरा, ए ए ल खुसी लाग्यो आमा हामीसँगै आयो।
अँ
मेरो युट्युब च्यानल छ, त्यसमा अब आमा पनि म चाहिँ अब यो सालमा चाहिँ हङकङको हाम्रो बुद्ध जयन्ती मनाउन पायो है।
ए ल ल ल,
अनि हङकङमा नत्र मैले पोखरामा हाम्रो बुद्ध जयन्ती अनि गुरु पूर्णिमा रेलीमा म सबै जान्छु। म याङ्जाको हो।
ए यहाँ
हजुर
म एउटा बोल्छु नि।
ल भन्नु न।
भाइरल भाइरल गर्नु पर्यो।
भाइरल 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 भन्नु पऱ्यो ल।
टसिदेले छाजलो नमस्ते सबैजनामा।
ल
अनि हजुरहरूले यो भिडियो जहाँबाट पनि हेर्दै हुनुहुन्छ,
हेर्नु भएको छ?
छ
जसले हेर्दै हुनुहुन्छ, सेराप गुरुङलाई चाहिँ फलो गरिदिनु होला भन्न चाहन्छु। YouTube channel, Instagram, TikTok, Facebook page सबैमा यही नाम छ।
सबैमा। अनि ल
हजुरहरूले चाहिँ
हो त नि,
फलो गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
अब आउँछ मेरोबाट धेरै आउँछ तिमीलाई, अब स्योर आउँछ अब।
ओके ल, धन्यवाद। ल
ल ओके, यो भन्दै अब हाम्रो प्रोग्राम 8 दिन छ भोलिबाट होइन, आमा भोलिबाट है।
धन्यवाद।
ओके, तपाईँहरू मेरो भिडियो हेर्दैछ भने भोलि हाम्रो जोर्डनको आमा नमोबुद्ध आमासँग है, त्यहाँ आउनु होला। हामी भोलि पर्सि बुद्ध जयन्ती धर्म सेन्टरमा सबै आउनु होला यो भिडियो हेर्दै।
धर्म सेन्टरमा आउनु,
ल ओके, यति भन्दै अब सामान यताउता गर्दैछ अनि त्यसपछि हामी यहाँबाट लाग्छु।
तपाईँको छिन्दाहरू कुन कुन छ आउनु होला, म यसरी आउँदैछु भन्नु,
हजुर हजुर हजुर, आउनु पर्यो है सबै।
आउनु पर्यो नि।
हजुर हजुर, आउनु पर्यो हो, आउँछ आउँछ। अब मेरो भिडियो हेरेर स्योर आउँछ, धेरै आउँछ आमा, म गर्नेछु ल। ए त्यहाँ अगाडिबाट
प्राइभेसी हुन्छ नि त।
त्यही हो। ल अब यहाँबाट लामाहरूको सबै मान्छे लिएर आयो सबै।
अनि राम्रै आइपुग्नु भयो,
ल नमस्ते नमस्ते।
राम्रै आइपुग्नु भयो।
हजुर राम्रोसँग पुग्यो आमा, राम्रोसँग।
ल नमलाई तपाईँहरूलाई नि ल है।
आमाहरू सबै आउनु लिन आयो।
ए राम्रै आइपुग्यो है।
हजुर
जाँदा
ए नमस्ते नमस्ते आमा, नमस्ते नमस्ते हजुर। ए दिदी नमस्ते, आरामै हुन्छ? हजुर दिदी, राम्रोसँग पुग्यो हजुर, एकदम खुसी लाग्यो। दिदी पनि आउँछ हजुर।
अघि त त्यो भाइले के भन्छ अरे
हजुर ए नमस्ते नमस्ते।
नमस्ते, राम्रै आउनुभयो।
ल हजुर राम्रोसँग ल खुसी लाग्यो। अब यो साल चाहिँ अब बुद्ध जयन्तीमा राम्रो भिडियो बनाउनु पर्यो अब। सबै ल ल हुन्छ
सधैँ तपाईँको भ्लग हेरेर बस्नु झन् आज त मान्छे
हजुर। आज सबै आउनुभयो है अब।
त्यही त।
ल ल धन्यवाद आमा र सबै आइसक्यो जरा। ल हजुर खुसी चाहिँ आरामै छ।
आरामै हुनुहुन्छ? स्याफाले मान्छे नि वहीँ हुनुहुन्छ होला।
स्याङ्बा रिम्पोछे चाहिँ सिङ्गापुरमा। हजुर
भनेपछि त्यो बुद्ध जयन्ती पछि पाल्नु
आमाहरूले welcome गर्ने रहेछ। ओके
पहिला होइन, पहिला खाता अनि फुल दिने।
हाम्रो नमोबुद्ध धर्म सेन्टर बाट निम्तो गरी पाल्नुभएको हाम्रो पूजनीय धर्मगुरुजीहरू अनि हाम्रो टुल्कु रिम्पोछे सम्पूर्णलाई हङकङमा welcome छ र तपाईँहरूलाई एकदम स्वागत। र हजुरहरू राम्रो कुशलै आइपुग्नु भयो होला जहाँसम्म लाग्छ। यहाँ हङकङको बसाइ चाहिँ अलि अप्ठ्यारो छ। हजुरहरूलाई म एकदमै फर्स्टमै भन्न चाहन्छु। सर्वप्रथम आज यो बुद्ध जयन्ती समारोहमा हजुरहरू हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएकोमा धेरै धेरै धन्यवाद गर्दै भन्दै यहाँ किनभने एकदमै यहाँ यो बस्ने असुविधा भएको कारणले सानो भयो भने आफ्नै गुम्बाभित्र गएर हजुरहरूलाई राम्रोसँग अब हाम्रो परिचयहरू आफ्नो केही भनाइहरू राखौँला र हजुरलाई पूजनीय धर्मगुरुजी, नमो बुद्ध धर्म सेन्टरको प्रमुख धर्मगुरुजी गुरुदेवी दासको बाहुलीबाट हजुरलाई चाहिँ एउटा स्वागत गर्ने खाता चढाउँदै सानो सानो फुलको गुच्छा दिएर स्वागत गर्न चाहन्छु।
होइन त्यो केही
जय बुद्ध।
Buddha.
रिमेछेला welcome हजुरलाई।
Thank you.
अर्को
Namo Rinpoche, thank you so much. हजुरहरूको आशीर्वादले आउन पायौँ, एकदमै धन्यवाद है।
ल खेम्बुला टसिन्दले, खेम्बुला
Thank you Padam Kumari आमा, thank you so much, thank you so much.
खेम्बुला टसिन्दले। ल ल हाम्रो गुरुलाई पनि welcome, नाति गुरु पनि, हाम्रो गुरु पनि नाति पनि।
भैरवा थर्काउने, पोखरा थर्काउने है।
ल हाम्रो गुरुलाई पनि फेरि पनि welcome.
तपाईँहरू
ल
म पनि रिमर्स सिक्नु पऱ्यो।
भइसकेको नि अब कहाँ डबल रिम्पोछे।
ल त त्यसो भए यहाँ उभि है, एउटा फोटो खानै पर्छ।
एकछिनमा फोटो आउँछ मामा।
हजुर। अनि अब
नमो बुद्ध आमा समाज जोर्देनको यिनीहरूले welcome गरे हामीलाई। अब यहाँबाट चाहिँ हामी अब आफ्नै आफ्नै ठाउँमा जान्छ कि सेन्टरमा जान्छ जस्तो लाग्यो पहिला। ओके, अब यहाँबाट म बाटोबाटै देखाउँदै गर्छु है। हङकङ राम्रोसँग पुग्यो। अनि ल ल नमस्ते, जय बुद्ध। ल
सबैजना आउनु होला।
हजुर, बुद्ध जयन्तीको दिन।
नमो बुद्ध धर्म सेन्टरले गरेको, नमो बुद्ध धर्म सेन्टरले आयोजना गरेको, नेपाल काउन्सिल र नमो बुद्ध मिलेर गरेको हो यो बुद्ध जयन्ती।
हजुर
सबैजना आउनुहोला। अनि हाम्रो गुरुको यो भ्लगबाट चाहिँ सबैलाई सन्देश दिँदैछु।
हजुर
अनि यो जति पनि यो हङकङवासी हाम्रो यो मेम्बरदेखि लिएर नमेम्बरदेखि लिएर धर्मावलम्बीहरू सबैजना हङकङमा रहेको सम्पूर्ण धर्मावलम्बीहरूलाई यहीँबाट निम्तो गर्न चाहन्छु। अनि सबैजना सोमबार अब आउने 12 मेमा चाहिँ बुद्ध जयन्ती, त्यसमा एक हप्ता पछाडि फेरि हाम्रो इन्डिया क्लबमा हाम्रो रिमाचे गुरुको बाहुलीबाट वाङ अभिषेक हुँदैछ र सम्पूर्ण हङकङवासीलाई यहीँबाट निम्तो गर्न चाहन्छु।
हजुर, भोलिबाट बुद्ध जयन्ती। हजुर, वाङ अभिषेक। हजुर
जय बुद्ध, टसिडले।
हजुर, जय बुद्ध, टासी ल नमस्ते, ल टासी ल सो ल सो बाहिर निस्किँदैछ।
लासो।
ओके, अब जाँदैछु हाम्रो सेन्टर। ल अनि ल जर्डेनमा जाँदैछु हामी। यहाँ कति टाइम लाग्छ यहाँबाट?
अब 40 मिनट जति लाग्छ होला।
ए 40 मिनट है। ए ओके,
होइन, 40 मिनट राखिदिउँ न।
ल ल ल ल हजुर हजुर, ए ओके।
अब कहिले काहीँ जाम पऱ्यो भने नत्र त।
म चाहिँ हङकङ पहिलोचोटि, म चाहिँ हङकङ पहिलोचोटि हो। हजुर, म स्याङबर चाहिँ गुरुसँग सिङ्गापुर मलेसिया त जान्थ्यो, यो हङकङ चाहिँ अब पहिलोचोटि।
हजुर, हजुरलाई धेरै धेरै welcome हङकङमा।
धन्यवाद, अब धन्यवाद।
ए हजुर त फर्स्टचोटि पाउनु भएको?
हजुर, पहिलोचोटि आएको।
ए।
सबै यहीँ छ दिदी। हुन्छ दिदी, पानी पानी खानु। ल सबै यहाँ बसिरहेछ अब। दिदी नमस्ते दिदी। ल यहाँ कुरेर बसेछ। यहाँबाट चाहिँ अब बस आउँछ अरे। हाम्रो आमाहरू नमस्ते।
ल हाम्रो गुरुले फेरि ब्लग बनाउनु भएछ।
अब ल अब हामीले हजुर भ्लग बनाउँदैछ, सबै आउँदैछ अब यहाँबाट। खेम्बो आउँदैछ,
बाबु भोक लाग्यो, बाबुलाई भोक लाग्यो।
सबै यहाँ कुरेर बसेछ अब।
पानी तिर्खा लाग्यो है।
ल ल
ठिबा।
ओहो ल दिदी welcome, मेरो युट्युब च्यानल हो, welcome. अब फेरि हामीलाई त हङकङ welcome भन्नु।
धन्यवाद धन्यवाद, फेरि फेरि आउनु पाएर हजुरको युट्युब च्यानलमा फेरि फेरि आउनु पाएर। तपाईँको भ्लग हामी पनि पस्न पायो।
नमस्ते हजुर, फर्स्टचोटि आउनुभयो रहेछ, फेरि पनि आउन पाऊँ, हजुरलाई फेरि welcome गर्न पाऊँ है।
हजुर धन्यवाद। हजुर हजुर हुन्छ, अब धन्यवाद।
फेरि आउनु।
ल ओके, सो अब यहाँबाट चाहिँ हामी बस कुर्दैछु अनि 40 कि 45 मिनट भन्थ्यो है। ओके, सो अब यहाँ बस चढेर अनि म फेरि भिडियोहरू बनाउँदै गर्छु। Thank you आमाहरू, एकदम म त फर्स्ट टाइम हो, सबैले बिचरा यताउता राम्रो गरेछ, welcome पनि राम्रो गर्यो। ओके, अनि शोभा दिदीलाई म आउँदैछु, मेरो प्यारो दिदीले गरेर म यहाँ हङकङ आउनु पाएको। ओके बाई। यहाँ चाहिँ हामी ल सामान हालेछ। अब हामी बसमा चढ्यो। खेम्बो सन्तोष ल welcome. टसितेले टसितेले ल टसितेले टसितेले ल ल टसितेले नमस्ते नमस्ते टसितेले ल ल टसितेले ल टसितेले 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 ल सेराम टसितेले ल नमस्ते ल ल म पछाडि बस्छु है। अगाडि बस्नु ए यहाँ रहेछ।
अगाडि बस्नु, यहाँ छ होला ठाउँ।
ए हुन्छ हुन्छ, ओके thank you. ल हुन्छ ल अब हामी बसमा अरे। ल ल ल फुल राम्रोसँग समात्नु पऱ्यो। ल अब बसमा चढ्यो अनि यहाँबाट यस्तो गएर
ल सबैजना आयो। मेन गरी हाम्रो यहाँको यो प्रधानमन्त्री, ल ओ गुम्बाको प्रधानमन्त्री।
युट्युबमा हालिदिनु ल।
ए ल एसपी साहब, काठमाडौँको हाम्रो राजेन्द्र गुरुङ एसपी साहब।
ल दाइ नमस्ते।
ल
ल हुन्छ, सबैसँग बोल्दैछ। ओके, अनि दाइलाई धेरै धेरै अहिले हाम्रो भर्खरै बोल्यो नि एसपी राजेन्द्र दाई, उहाँले जस हाम्रो प्लेनदेखि अनि यताउता के अरे फोटोहरू अनि पासपोर्ट सबै यताउता गर्ने उहाँले गरेको हो।
ल ओके, ल
अनि उहाँलाई धेरै धेरै धन्यवाद। अगाडि पनि भनिसक्यो तर पनि अहिले पनि दाइलाई धेरै धेरै धन्यवाद। ल ल भर्खरै हामी चाहिँ यहाँ पुगिसक्यौँ। ए टसितेले नमस्ते, टसितेले ल नमस्ते हजुर, नमस्ते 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 हजुर। ल हाम्रो दिदीले नमस्ते, शोभा दिदी नमस्ते।
ल नमस्ते, welcome मेरो भाइलाई।
हेलो thank you दिदी। शोभा दिदीले बल्ल यहाँ उहाँ है दिदीले। ओके सो दिदीको घरमा जान्छु।
तिनवटा लोटेनहरू चाहिँ यता हो।
मिलेर
लगायत खेम्बो, लोबन र विभिन्न तपाईँको चाहिँ गुम्बाबाट विभिन्न प्रमुख गुरुहरूज्यूहरू र आनी हाम्रो दुईजना आनी पनि यसपालि पाल्नुभएको छ। तपाईँहरू सबैलाई हङकङ नमो बुद्ध धर्म सेन्टरको तर्फबाट र सम्पूर्ण परिवारहरूको तर्फबाट हङकङमा स्वागत छ। र विशेष गरेर
यो गुम्बालाई माया नगर्यो भने भोलिको दिनमा नवबुद्ध धर्म सेन्टर भन्ने नाम हराएर जान्छ। त्यो नाम हराउनु मेरो नाम हराउनु होइन, कसैको नाम हराउनु होइन, नवबुद्ध धर्म सेन्टरको नाम हराउनु होइन, एउटा बुद्धको वचनलाई हामीले खेर फाल्नु।
2, 3।
जय नमो बुद्ध, जय नेपाल,
जय नमो बुद्ध सेन्टर।